न्यायाधीशबीच राय बाजिएपछि निर्णय हुन नसकेको पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पेशी मंसिर 28 गतेका लागि तोकियो। तस्करीको आशंकामा न्यू रोडबाट 7 केजी सुनसहित एकजना पक्राउ, करिब 40 लाख रुपैयाँ बरामद। एनसेल खरिद बिक्री बारेमा 15 दिनभित्र राय सहित यथार्थ जानकारी दिन अर्थ समितिको निर्देशन। मोरङको कबाडी गोदाममा आगलागी हुँदा 2 जनाको मृत्यु, 4 जना सिकिस्त। रुसी सैनिक भर्ना हुन नेपाल प्रहरीका बहालवालाकै लर्को लागेको भेटियो। आफूहरूलाई सरकारबाट हटाएर देशलाई दुर्दशामा पुर्याएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एनसेलबारे 30 दिनभित्र स्वतन्त्र अनुसन्धान गर्न सरकारलाई लेखा समितिको निर्देशन। एनसेल बिक्री प्रकरणमा सरकारको कुनै कमजोरी नरहेको माओवादीको प्रष्टीकरण। विप्लवलाई पक्राउ पूर्जी जारी गर्ने न्यायाधीशको पुतला दहन, प्रहरी हस्तक्षेप। नेपाल 10,000 सम्म शान्ति सैनिक तैनाथ गर्न तयार रहेको उपप्रधानमन्त्री खड्काको दावी। त्रिवीको दीक्षान्त समारोह रोक्ने कर्मचारीको चेतावनीप्रति अखिल क्रान्तिकारीको आपत्ति। पुसबाट मुरा राँगाको बिरे सङ्कलन गर्ने काम गरिँदै। बैंक तथा सहकारीको लोट विरुद्ध जनकपुरमा प्रदर्शन। जाजरकोट भूकम्पको पीडा, छोरा खोरमा, परिवार तिरपाल मुनि बस्न बाध्य। राष्ट्रिय जनता दल नेपाल राप्रपा नेपालमा समाहित। प्रक्रियाको चक्कर नहटेसम्म देश नबन्ने कुलमान घिसिङको दावी। सतुलगङमा तस्करीको 16,000 किलो चिनी बरामद। 4 महिना जनदबाबका कार्यक्रम गर्ने राप्रपाको निर्णय। फिल्म दुई कदमको ट्रेलर सार्वजनिक। प्रेममा सामाजिक अवरोधको कथा समावेश। पोखरामा हत्या भएकी सुकुको हप्तौसम्म हत्या घटना रहस्यमय। होटलमा सीसीटीभी न परिचय पत्र भेटियो। जातीय विभेदको आडमा हुने अपराध विरुद्ध न्याय प्रणाली सशक्त रूपमा उभिएको गगन थापाको दावी। आरती शाहका श्रीमानलाई थुनामा पठाउन सर्वोच्चको आदेश। तालिबान राजदूतलाई आधिकारिक मान्यता दिने पहिलो देश बन्यो चीन। नेपालीलाई क्यासिनो प्रवेश गराउन नक्कली आधार कार्ड बनाएको आरोपमा 3 जना पक्राउ। र 3 हप्ताभित्र क्यानको वार्षिक क्यालेन्डर ल्याउने पारस खड्काको दावी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 21 गते बिहिबार, डिसेम्बर 7 तारिक अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको थुन्चेक पुनरावेदनको लागि सुनाइ गर्नका लागि पाटन उच्च अदालतले मंसिर 28 गतेलाई पेशी तोकेको छ। गत मंसिर 14 गते भएको सुनुवाईमा न्यायाधीश बीच राय बाजिएपछि तेस्रो न्यायाधीश कहाँ पठाइने आदेश भएको थियो। अब एकल इजलासले आदेश गर्नेछ। यसअगाडि न्यायाधीश जनक पाण्डेले 30 लाख रुपियाँ धरौटीमा छाड्ने राय दिएका थिए भने इजलासकै अर्का न्यायाधीश प्रकाश खरेलले थुनामा राख्नका लागि राय दिएका थिए। प्रहरीले तस्करीको आशंकामा न्यू रोडको दुईवटा सुन पसलबाट करिब 7 केजी सुन बरामद गरेको छ। ओम पर्ल गोल्ड प्राली र कैलाश ज्वेलर्सबाट 7 केजी 185.335 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। पसलमा रहेको सुनको बेलबेजक देखाउन नसकेपछि प्रहरीले सञ्चालक 41 वर्षका पदम प्रसाद पाण्डेलाई पक्राउ गरेको हो। प्रहरीले पसलबाट 39,50,000 रुपियाँ नगद समेत बरामद गरेको छ। उनी हुन्डी कारोबारमा पनि भएको प्रहरीको दावी छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले सेयर स्वामित्व खरिद बिक्रीका लागि भएको विषयमा यथार्थ जानकारीसहित विवरण 15 दिनभित्र पेश गर्न संघीय संसद अन्तर्गत अर्थ समितिलाई र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। समितिले बुधबार यस विषयमा प्राधिकरणलाई छलफलका लागि बोलाएको र जानकारी लिएको थियो। प्राधिकरणसँगको छलफलपछि समितिले एनसेल खरिद बिक्रीको वास्तविकता सहितको सम्पूर्ण विवरण 15 दिनभित्र लिखित रूपमा पेश गर्न निर्देशन दिएको सभापति सन्तोष चालिसेले जानकारी दिनुभएको हो। आजको छलफलका क्रममा उठेका विषय र एनसेलको स्वामित्व खरिद बिक्रीका सन्दर्भमा विस्तृत अध्ययनसहित जानकारी पेश गर्न निर्देशन दिएको छु, सभापति चालिसेको भनाइरहेको छ। समितिको बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल आजियाटा लिमिटेड सेयर खरिद बिक्री सम्बन्धी कागजात सङ्कलनको क्रममा रहेकोले पनि चाँडै नै त्यसबारेमा जानकारी गराउने पत्र प्राप्त भएको र उपलब्ध भएको जनाइएको छ। यो कारोबार शंकास्पद देखिएकाले प्राधिकरणले सूक्ष्म रूपमा अध्ययन थालेको अध्यक्ष खनालको भनाइरहेको छ। विराटनगरमा आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ। विराटनगर स्थित 7 गुम्तीमा रहेको एउटा कवाडी गोदाममा बुधबार दिउँसो आगलागी हुँदा विराटनगर 7 का 30 वर्षका दीपक मण्डलको घटनास्थलमा नै र अर्का एकजनाको उपचारकै क्रममा न्युरो अस्पतालमा मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका हुन्। शरीरको पुरै भाग जलेकाको र मृतकको पहिचान हुन नसकेको जनाइएको छ। आगलागीमा परेका अन्य 4 जना भने सिकिस्त छन्।
रुसी सैनिक भर्ना हुन नेपाल प्रहरीका बालौला कर्मचारीलाई नै लाइन लागेको पाइएको छ। रुसमा सेना लगायतका विभिन्न जागिरमा भर्ना गर्नका लागि नाममा ठगी गरेको आरोपमा पक्राउ परेका 12 जनामाथि अनुसन्धान गर्ने क्रममा उक्त तथ्य फेला परेको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। बालौला वा पूर्व प्रहरी तथा सेना सम्बन्धी सिप भएकाहरूलाई नै उनीहरू सैनिकमा भर्ना हुनका लागि सजिलो हुने गरेको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ प्रहरी प्रमुख भूपेन्द्र खत्रीले उक्त कुरा जानकारी दिनुभएको हो। प्रहरीका अनुसार पूर्व प्रहरी तथा सैनिक सहित बालौलाहरू पनि रुसी सेनामा भर्ना हुन गएको देखिएको छ। केही नेपाल समेत फर्किसकेको अनुसन्धानमा खटिएका एक अधिकारीको भनाइरहेको छ। प्रहरीले रुस पठाउने 3वटा समूहलाई पक्राउ गरेको छ। सुजता दाहाल नेतृत्वको समूहका 5 जना र ईश्वर अधिकारी नेतृत्वको 6 जनाका समूह पक्राउ परेका छन्। यस्तै म्यानपावरसँग आबद्ध हरिविक पनि पक्राउ परेका छन्। हरिले हालसम्म 18 जनालाई रुस पठाएको र तीमध्ये 2 जना फर्केर नेपाल आएको बताएको अनुसन्धानमा खटिएका एक अधिकारीको भनाइ छ। विक नेपाली सेनाका पूर्व कर्मचारी हुन्। अन्य दुईवटा समूहले कतिजनालाई पठाएको थियो भन्ने बारेमा केही खुलेको छैन। यसअगाडि रुसमा विद्यार्थी पठाउने कन्सल्टेन्सी चलाउँदै आएका दाहालको कार्यालयबाट 27वटा पासपोर्ट बरामद भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई सरकारमा हटाएर देशलाई दूरदर्शनमा पुर्याएको टिप्पणी गर्नुभएको छ। झुलाघर चिया भन्ज्याङ अभियान अन्तर्गत गुल्मीमा आयोजित सभालाई सम्बोधन गर्दै एमाले जनताको सुझाव लिएर देशको मुहार फेर्ने अभियानमा अगाडि बढ्ने बताउनु भएको छ। उहाँले एमाले बाहेक कसैले पनि देश बनाउन नसक्ने दावी गर्नुभएको छ। उहाँले आगामी निर्वाचनमा एकल बहुमत पुर्याउनको लागि पार्टी पंक्तिलाई घर घरमा पुग्न निर्देशन पनि दिनुभएको छ। उहाँले भन्नुभयो, एमाले भनेको काम गर्ने पार्टी हो। त्यसको उदाहरणहरू प्रतिपक्षमा हुँदा लोकतन्त्रको पक्षमा गरेको आन्दोलनहरू, यसले राष्ट्रियताको पक्षमा गरेका आन्दोलन, विकासको सन्दर्भमा गरेको आन्दोलन देख्नु भएको छ। हामी बनाउँछौँ हाम्रो देश, सम्भव छ, नेतृत्व एमालेकै पालामा। यसका लागि पनि हामीले मिसन 2084 सफल पार्नुपर्छ। उहाँले सरकारलाई भूकम्प प्रभावितको आवासको व्यवस्था मिलाउन माग गर्नुभएको छ। प्रभावित क्षेत्रको जनजीवन कष्टकर रहेकाले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। संसदको सार्वजनिक लेखा समितिले विवादित बनेको एनसेलको सेयर खरिद बिक्री तत्काललाई रोक्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले एनसेल खरिद बिक्री तत्काल रोक्न र 30 दिनभित्र स्वतन्त्र अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले एनसेल सेयर बिक्री प्रकरणमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी गराउनको लागि र प्रारम्भमा जानकारी नगराई अहिले आएर जानकारी गराउँछु भनेकाले पनि कानूनी प्रक्रिया र व्यवस्थाको परिपालना नगरिएको ठहर गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले एनसेल बिक्री प्रकरणमा सरकारको कुनै कमजोरी नभएको दावी गर्नुभएको छ। रफ्तार संचार क्लबले भक्तपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले सरकारवाला शक्तिले शक्तिशाली अध्ययन तथा छानबिन कमिटिले दोषी देखाए कारबाही गर्न र पछि हट्न नहुने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, एनसेल बिक्री प्रकरणमा सरकार दोषी छैन। छानबिन कमिटिको प्रतिवेदनमा कोही दोषी देखिए दोषीलाई कारबाही हुनुपर्छ। प्रधानमन्त्रीले जनताको अपेक्षा अनुसार विकास निर्माण र चाहना पूरा गर्नका लागि सिंगो मन्त्री परिषद परिचालन गर्न सक्नु भएन। प्रधानमन्त्रीले धेरै काम गर्न खोज्नु भएको छ, तर मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले उहाँलाई सहयोग गरिरहेका छैनन्। कर्मचारी त धेरै झनै सहयोगमा लागेका छैनन्, उहाँको भनाइरहेको छ। उहाँले सत्ता गठबन्धन कुनै समस्या नभएको जिकिर गर्दै 5 वर्षसम्म टिक्ने दावी गर्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले न्यायाधीश कमल प्रसाद ग्यावलीको पुतला दहनमा प्रहरीले हस्तक्षेप गरेको जनाएको छ। बुधबार अखिल क्रान्तिकारीले काठमाडौँको बुद्धनगर चोकमा न्यायाधीश ग्यावलीको पुतला दहन गरेको थाहा पाएपछि प्रहरी पुगेर पुतला नियन्त्रणमा लिनुका साथै सहभागीलाई तित्तरबित्तर पारेको थियो। पुतला दहन गर्न अखिल क्रान्तिकारीका नेताहरू नरेन्द्र सिंह, लोकराज जोशी लगायतका 15-20 जनाको उपस्थिति रहेको थियो। काठमाडौँ जिल्ला अदालतले विप्लव लगायतका नेताहरूलाई अदालतले 35 दिने पक्राउ पूर्जी जारी गरेको विरोधमा पुतला दहन गरेको अखिल क्रान्तिकारीले जनाएको छ। त्यस क्रममा विद्यार्थीहरूले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका नारा लगाएका थिए। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले नेपाल संयुक्त राष्ट्रसंघको अनुरोधमा 10,000सम्म सेना तैनात गर्ने प्रतिबद्धता रहेको बताउनु भएको छ। घानाको आक्रामा भएको अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्र संघीय मन्त्रीस्तरीय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उपप्रधानमन्त्री खड्काले नेपालले धेरैजसो प्रतिबद्धता पूरा गरिसकेको र बाँकी केही प्रतिबद्धता पूरा गर्ने क्रममा रहेको समेत बताउनु भएको छ।
मन्तव्यका क्रममा उपप्रधानमन्त्री खड्काले घाना सरकारलाई शिखर सम्मेलन आयोजना गरेकोमा समेत धन्यवाद दिनुभएको छ। उहाँले संयुक्त राष्ट्रसंघका महासचिवद्वारा पहलमा गरिएको एक्सन फर पीस र एक्सन फर पीस प्लस कार्यक्रमलाई नेपालले सदैव समर्थन गर्दै आएको बताउनु भएको छ। यसले शान्ति सैनिकहरूको सुरक्षा र सुरक्षाको आवश्यकता तथा नागरिक सुरक्षाप्रतिको प्रतिबद्धता सुनिश्चित गर्ने उहाँको भनाइरहेको छ। त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह रोक्ने चेतावनी दिने कर्मचारीप्रति अखिल क्रान्तिकारीले आपत्ति जनाएको छ। त्रिवीले पुस 2 गते दीक्षान्त समारोह गर्दैछ। त्रिभुवन विश्वविद्यालय कर्मचारी संघ केन्द्रीय समितिले आफ्ना मागहरू सम्बोधन नगरी दीक्षान्त समारोह रोक्ने चेतावनी दिएको छ। उक्त कदमप्रति अखिल क्रान्तिकारीले आपत्ति जनाएको छ। अखिल क्रान्तिकारीले त्रिवी जिल्ला अध्यक्ष प्रदीप भट्टले विज्ञप्ति जारी गर्दै उक्त कदम तत्काल रोक्न माग गरेका हुन्। विश्वविद्यालय विद्यार्थी, प्राध्यापक, कर्मचारी वर्गको साझा शैक्षिक थलो भएको भन्दै अध्यक्ष भट्टले 64 वर्षको इतिहास बोकेको विश्वविद्यालय आजको दिन प्रतिदिन कमजोर बन्दै गएको बताएका हुन्। शैक्षिक कार्यक्रमहरू बन्द हुने अवस्थामा पुगेको र विद्यार्थीहरूको चाख प्रतिदिन घट्दै गएको उनको भनाइ छ। पशु चौपाएको नस्ल सुधारका लागि ल्याइएको मुर्रा राँगाको वीर्य संकलन आगामी पुसबाट गर्ने भएको छ। बाहिरबाट ल्याइएका पशु चौपाईलाई कम्तीमा 21 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने भएकाले पुसबाट मात्रै वीर्य संकलन गर्ने पोखरास्थित राष्ट्रिय पशु प्रजनन कार्यालयका पशु विकास अधिकृत डाक्टर जगदीश पाण्डेले जानकारी दिनुभएको हो। पशु चौपाईबाट वीर्य संकलन गर्नका लागि करिब 2.5 वर्षको उमेरको हुनुपर्ने उनको भनाइरहेको छ। भारतबाट ल्याइएको मुर्रा राँगाको उमेर 24 महिनादेखि 28 महिनाका रहेका छन्। सबै राँगामा 2.5 वर्षकै उमेर हुनुपर्छ भन्ने छैन। उनले भने कुनै कुनै बाठा हुन्छन्। उनका अनुसार एक पटकमा एक मुर्रा राँगाबाट 250 डोज वीर्य संकलन गरिनेछ। सातामा दुई पटक वीर्य संकलन गर्न सकिनेछ। आम जनता पार्टीले बैंक तथा सहकारीको चर्को ब्याज असुली विरुद्ध जनकपुरमा प्रदर्शन गरेको छ। आम प्रदर्शनकारीहरूले जनतालाई सहज कर्जा उपलब्ध गराउन माग गरेका छन्। बैंकहरूले लिने गरेको मनोमानी ब्याज फिर्ता गर्नुपर्ने, लघुवित्त तथा सहकारीहरूको सम्पूर्ण ऋण मेन्हा गर्नुपर्ने लगायतका तथा किसानलाई सहुलियतमा कर्जा उपलब्ध गराउनुपर्ने माग उनीहरूको रहेको छ। आफ्ना माग पूरा नभए मधेस बन्द गर्नसम्मको चेतावनी सो पार्टीले दिएको छ। आम जनता पार्टी आजपाका महासचिव उपेन्द्र शाहको नेतृत्वमा तथा मधेस प्रदेश कमिटिको आयोजनामा विरोध र्याली जनकपुरको 12 बिगाहाबाट सुरु भएको जिल्ला प्रशासन कार्यालयमा पुगेको थियो। जाजरकोटको हिमाली बस्ती बारेकोट गाउँपालिका 4 रातगिरी गाउँको झण्डै बीचमा भूकम्पले चिराचिरा परेको छ। त्यही चिरा परेको छेउछाउभन्दा अलि पर जस्ताको खोर पनि छ। खोर गाई बाख्रा र अन्य जनावरका लागि राख्नका निर्माण गरिएको हो, न त त्यहाँ चराचुङ्गी वा कुखुरा पाल्नका लागि निर्माण गरिएको हो। यो खोरभित्र हुनुहुन्छ 18 वर्षका किशोर हेमराज राउत। राउतगिरी गाउँका कालीबहादुर राउतको जेठा छोरा हेमराज मानसिक रोग भएका कारण भूकम्पले भत्किएको घरबाट छुट्टै टहरामा उहाँलाई थुनिएको छ। कालीबहादुरको परिवारको ओडाले दिएको त्रिपाल नै आश्रयस्थल हो भने छोरा हेमराज भने जस्ता पाताको घेरामा बनाइएको खोरमै बस्नुहुन्छ। यो खोर भने 6 वर्ष अगाडि नै बनाइएको हो। पहिले राम्रै बोल्ने गरेको, एकदमै धेरै चञ्चले स्वभावको उसलाई 5 वर्षको उमेरमा हनहन्ती ज्वरो आएर लखतरान परेपछि उपचारको लागि साथी संस्थाको सहयोगमा काठमाडौँ पनि पुर्यायौं, तर औषधि खुवाएपछि बोल्न रोकियो, हेमराजका बुवा कालीबहादुरले भन्नुभयो। मानसिक रोग पनि हो भनेर त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल हुँदै पाटन मानसिक रोग अस्पताल धायौं। घर फर्केपछि अस्वाभाविक तरिकाबाट चल्ने, मातिने, उफ्रिने, पछारिने, अरू साथीहरूलाई घोच्ने पिट्ने गर्न थालेपछि धौ भएर थाम्नै गाह्रो भएको थियो। अहिले जवान भएपछि थाम्न झनै गाह्रो भएको छ, कालीबहादुरले सुनाउनुभयो। परिवारका अरू सदस्यसँग घरमा राख्दा कपडा च्यात्ने, अन्नपात फालिदिने, नजिक आएका साथीहरूलाई झम्टने, दाउरा र हात हतियारले हान्ने, गाईबस्तुहरूलाई दाँतले टोक्ने गर्न थालेपछि पछिल्लो 6-7 वर्षदेखि छुट्टै खोर बनाएर राखिएको छ। राष्ट्रिय जनता दल नेपाल राप्रपा नेपालमा समाहित हुने भएको सहमति भएको छ। देशमा एउटा बलियो राजतन्त्रवादी राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ आनन्द शर्मा नेतृत्वको राष्ट्रिय जनता दल नेपाल राप्रपा नेपालमा समाहित हुने सहमति पत्रमा बुधबार हस्ताक्षर गरिएको छ। 5 बुँदे सहमति पत्रमा राप्रपाका अध्यक्ष कमल थापा र राष्ट्रिय जनता दल नेपालका अध्यक्ष आनन्द शर्माले हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा राष्ट्रियताको संरक्षण, प्रजातान्त्रिक सुदृढीकरण, संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र तथा सर्वधर्म सम्भावना र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू धर्मको स्थापनाका निमित्त आगामी दिनमा सशक्त रूपमा क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरिएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालको मध्य अवधिमा रहेको बताएका छन्। उनी यति बेला सार्वजनिक रूपमै देशमा काम गर्ने वातावरण नभएको भन्दै सरकारका निकायदेखि स्थानीय तहसम्मको भूमिकामा प्रश्न उठाउँछन्। उनको अभिव्यक्तिले जलविद्युत उत्पादन, प्रसारण, वितरण तथा व्यापारका लागि विभिन्न परियोजना सहित विद्युत प्राधिकरणका कार्यकारीहरूको कार्यान्वयन उनकै लागि सन्तोषजनक नभएको स्पष्ट रहेको छ। पहिलो कार्यकाल लोडसेडिङ अन्त्य गरेर मानक स्थापित बनेका कुलमान दोस्रो कार्यकालमा हुन नसकेको कामको दोष अरूमाथि लगाइरहेका छन्। उनले काम भइरहे पनि सन्तोषजनक रूपमा नभएको प्रतिक्रिया प्रक्रिया चक्रबाट नै आएको र देश अझै पनि नबन्ने बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँको सतुगलबाट 16,000 किलो अवैध चिनी बरामद गरेको छ। शंकास्पद रूपमा केही अगाडि फेला परेको 320 बोरा हाराहारीको चिनी गुणस्तरीय जाँचपछि अवैध आयातित भएको यकिन भएपछि महानिर्देशक तीर्थराज चिलुवालले बरामद गरेको जानकारी दिनुभएको हो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ र विभिन्न विभागको टोलीले गरेको अनुगमनपछि उक्त चिनी बरामद भएको हो। अनुगमन टोलीले फेला पारेको चिनी सुरुमा आयातकर्ताले भन्सारबाट लिलाम गरेर काठमाडौँ ल्याएको दावी गरेका थिए, तर गुणस्तर परीक्षणमा चिनीको आयातकर्ताको दावी र लिलामी गरिएको चिनीको बीचको चिनीको गुणस्तर र कागजपत्र फरक देखिएपछि चिनी अवैध भएको खुलेको महानिर्देशक चिलुवालको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतान्त्रिक मान्यता स्थापनाका साथै सुशासन र विकासका लागि जनदबावका कार्यक्रम गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय धुमबाराईमा बसेको केन्द्रीय कार्यसमिति बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीले पुस, माघ, फागुन र चैत महिनामा जनदबावका कार्यक्रम आयोजना गर्ने बताउनु भएको हो। उहाँले कार्य समितिको बैठकबाट पार्टीको नियमावली पास गर्ने निर्णय भएको बताउनुभयो। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै राजनैतिक पार्टी भएकाले अस्थिरता अराजकताभित्र आफ्नो भविष्य नखोज्ने बताउनु भएको हो। उदय सुब्बा निर्देशित फिल्म दुई कदमको ट्रेलर सार्वजनिक भएको छ। बुधबार राजधानीमा आयोजित समारोहमा ट्रेलरमा एक जोडीको प्रेममा आउने उतार चढाव प्रस्तुत गरिएको छ। डेब्यू कलाकार इओन लिम्बू र सिमोस गिरीको बाइक यात्रा र नोकझोकका दृश्यसँगै ट्रेलर सुरु भएको हो। गौरव पहाडी, विमला लिम्बू, सुनिल थापा, कविताले, सुरवीर पण्डित, प्रेम सुब्बा, बुद्धि तामाङ, अर्जुन गुरुङ, जीवन लिम्बू, चन्दा दाहाल, प्रीतिका शर्माको अभिनय रहेको छ। एक गीतमा विल्सन विक्रम राई, वर्षा सिकटी, गीता ढुङ्गानाले नृत्य गरेका छन्। अजम्बरी फिल्म्सको ब्यानरमा निर्माण गर्न लागेको फिल्ममा तारादेवी लिम्बूको लगानी रहेको छ। पूर्वको धनकुटा, तेह्रथुम, बसन्तपुर, इलाम, झापा र धरानमा खिचिएको फिल्मको एक गीत मुस्ताङमा छायाङ्कन गरिएको थियो। मङ्सिर 5 गते पोखराकै व्यस्त र मानवीय चहलपहल भइरहने पोखरा बस पार्क नजिकै मारिएकी सुकुबिकको घटनामा प्रहरीले अझै दोषी पहिचान गर्न सकेको छैन। पोखरा बस पार्क नजिकै नागढुङ्गा स्थित युनिक होटलमा गम्भीर घाइते भएकी तनहुँकी 38 वर्षीय सुकुबिकको त्यसै दिन साँझ 7 बजे चरक मेमोरियल अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। प्रहरीका अनुसार तनहुँको बिमातकी विक पोखरा बस पार्क क्षेत्रकै शिला रेस्टुरेन्टमा 2 वर्षदेखि काम गर्दै आएकी थिइन्। प्रहरीले सुरुमा शंकास्पद 6 जनालाई पक्राउ गरेको थियो, तर घटनाको क्लु फेला नपरेको भन्दै तारेखमा छाडिसकेको छ। उनीहरूलाई अहिले आवश्यक परेको खण्डमा उपस्थित हुने गरी छाडिएको छ। वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले भन्नुभयो। प्रहरीका अनुसार हत्या भएको दिउँसो विक र एकजना पुरुष होटलमा प्रवेश गरेका थिए। कोठामा प्रवेश गरेको केही समयमै पुरुष बाहिरिएको र महिला साँझसम्म ननिस्किएपछि होटल सञ्चालकले खोजी गर्दा अचेत अवस्थामा फेला परेकी थिइन्। घटना भएको 15 दिनसम्म पनि कुन दोषी हो पहिचान त भएको छैन। प्रहरीको तर्क छ, घटनास्थल वरपर सीसीटीभी क्यामेरा नै छन्। होटलले ग्राहकको परिचय पत्र खुल्ने कागजात राखेको रहेनछ, उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रुकुम पश्चिम सोती गाउँको संगठित तथा योजनाबद्ध रूपमा भएको नवराज विकसहित 6 युवकको हत्याको सन्दर्भमा अदालतले गरेको फैसला ऐतिहासिक भएको बताउनु भएको छ। यो फैसलाले जातीय विभेद र छुवाछुतको आडमा हुने आपराधिक विध्वंसको बारेमा न्याय प्रणाली सशक्त रूपमा उभिएको बताउनु भएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, नेपालको न्यायिक इतिहासमा यो फैसलाले एउटा युगान्तकारी नजिर स्थापना गरेको छ। अदालतले जस्तै हाम्रो समाजले पनि नवराजलाई न्याय दिनका लागि र सम्मान दिन जातीय विभेद र छुवाछुतकै कारण अझै समाजमा विभेद भोग्नु परेका धेरै युवाहरूले नवराज विकको नियति भोग्न नपर्ने स्थिति सिर्जना गर्न राज्यले ठोस कदम चाल्नुपर्छ। नियामक निकाय कानून मात्रै होइन, नियत र व्यवहारिक पनि उत्तिकै बदलाव आवश्यक छ, उनको भनाइ छ।
सर्वोच्च अदालतले जनकपुरकी आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले श्रीमानलाई थुनामा पठाउने आदेश दिएको हो। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा मृत अवस्थामा फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जारी दिएपछि प्रहरीले आरतीका पति मोतीबहादुर शाह र ससुरा मदन मोहन बिहुत सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले धनुषा 1 असारमा जिल्ला अदालत धनुषामा ज्यान सम्बन्धी मुद्दा दायर गरेको थियो। थुनछेक बहसपछि असार 5मा जिल्लाको अदालतले आरतीका पति र ससुरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। चीनले तालिबान सरकारले ताकेता गरेका कूटनीतिज्ञलाई अफगानिस्तानमा राजनैतिक राजदूतको हैसियत दिएको छ। यो सँगै चीन तालिबानलाई आधिकारिक मान्यता दिने पहिलो देश बनेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनलाई मंगलबार एक मिडिया ब्रिफिङका क्रममा के चीनले तालिबानलाई अफगानिस्तानको वैध सरकारको रूपमा मान्यता दिन्छ भनेर सोधिएको थियो। यो प्रश्नको जवाफमा मन्त्रालयका प्रवक्ता वेनबिनले भन्नुभयो, अफगानिस्तानलाई अन्तर्राष्ट्रिय समुदायबाट बहिष्कृत गर्न नहुने चीनको मान्यता छ। यसअगाडि पनि तालिबानले तोकको बिलाल करिमीलाई चीनको राजदूतको हैसियत दिएको खबर बाहिर आएको थियो। सन् 2021 को अगस्टमा अमेरिकी सेना फिर्ता भएपछि तालिबान दोस्रो पटक अफगानिस्तानको सत्तामा आएको थियो। नेपाली नागरिकलाई क्यासिनोमा प्रवेश गर्न भारतीय आधार कार्ड बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान बानेश्वरले उपत्यकाभित्र प्रवेश गराउने व्यक्तिहरूलाई आधार कार्ड बनाइदिएको आरोपमा गोविन्द खड्का, नवीन राई र विनोद न्यौपानेलाई पक्राउ गरेको हो। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार उपत्यकाभित्र भएको क्यासिनोहरूमा हुने विभिन्न आपराधिक क्रियाकलापमाथि सूक्ष्म निगरानी गर्दा नेपाली नागरिक पनि प्रवेश गरेको पाइएको र अनुसन्धान थालिएको हो। त्यसक्रममा खड्काले आधार कार्ड बनाइदिने गरेको खुलेपछि उनीहरूसहित थप अरूलाई पनि नियन्त्रणमा लिएको जनाइएको छ। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले सन् 2024 को वार्षिक क्यालेन्डर 3 साताभित्र सार्वजनिक गर्ने बताएका छन्। अन्डर 19 एसिया कप खेल्न जाने युवा टिमलाई विदाई गर्ने क्रममा उनले भनेका छन्, हामी 2-3 हप्तामा 2024 को घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको क्यालेन्डर सार्वजनिक गर्नेछौँ। क्यालेन्डरमा आगामी जनवरीबाट डिसेम्बरसम्म उमेर समूह महिला तथा पुरुष क्रिकेटरमा वर्षभरि हुने खेल प्रतियोगिताहरू समावेश हुनेछ। सन् 2024मा नेपालको सिनियर पुरुष टिमले टी20 विश्वकप खेल्दैछ भने अन्डर 19 टिमले पनि विश्वकप खेल्दैछ। सन् 2024 को जनवरी 13 देखि फेब्रुअरी 4 सम्म अन्डर 19 विश्वकप हुनेछ। त्यसपछि जुन महिनामा सिनियर क्रिकेट टिमले टी20 विश्वकप खेल्नेछ। महिला क्रिकेटमा हाल प्रधानमन्त्रीको कपको प्रदेश स्तरीय छनौट खेल भइरहेका छन्। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिता पुस 1 गतेबाट काठमाडौँमा हुनेछ। सचिव खड्काका अनुसार नेपाली क्रिकेटका मुख्य प्रशिक्षक मोन्टी देसाईले क्रिकेट विकासको योजनासहित आफ्नो प्रस्तुति युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू समक्ष राख्ने तयारी छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।